हेलो, यो चाहिँ मेरो योपालिको साइक्लेमेन हो। यो एउटा कलर छ, त्यहाँदेखि यो कलर छ एउटा, यो एउटा लाइट बेबी पिङ्कमा छ। यो चाहिँ मैले वाइटहरू भनेर रोपेको थिएँ, बेबी पिङ्कै आयो। एउटा सरप्राइज देखाउँछु ल तपाईँहरूलाई, हेर्नु न। वा बर्ड्स हेर्नुहोस् त, यस्तो बेसी छ, यति बेसी कोपिला लागिरहेछ। म त खुसी भएँ। यो चाहिँ आउँदैछ, यसको पनि बर्ड्सहरू पुरा छ। अब यसको त छँदैछ बर्ड्सहरू, हेर्नुहोस् है, रेडी टु ब्लुम। यो चाहिँ यसको पनि रहेछ, पुरा रहेछ। सरप्राइज सरप्राइज, यसको पनि बहुत रेडी छ पुरा। यो त कमन हो, हल्का फुल्का। These are my powder फुल। योपालि मेरो पाउडर फुल पनि रेडी हुँदैछ, फुल्नुको लागि रेडी स्टार्टिङ। यो डबल फुलेर देखाउँछु ल, फुलेर पनि देखाउँछु तपाईँहरूलाई। अन्त यो मध्येको चाहिँ मैले यो कलर नोटिसै गरेको थिइनँ, यो कलर आएछ। अर्को यिनीहरू चाहिँ मैले मकै कटिङ राखेको थिएँ, योपालि सर्भाइभ गरेँ त एक दुईवटा चाहिँ मामला पनि दिएको थियो। यो हो कटिङ मैले राखेको। यो पनि यो अर्कै खालको फुल छ, यो पनि राम्रै फुल्छ, गुराँस जस्तो फुल्छ। मैले राखेको कटिङ हो। यो चाहिँ हल्का मेरो ह्याङ्गिङहरू भर्खर कलेक्सन हुँदैछ। त्यति इन्ट्रेस्टेड थिइनँ म, यो लाग्दैन थियो कि, अहिले मात्रै अलिअलि मन परेर चाहिँ रोप्नु थालेको ह्याङ्गिङ चाहिँ। एन्ड यहाँ एउटा कलर छ तपाईँहरूलाई देखाउनुको लागि। यो छ तपाईँहरूकोमा रेड ओरेन्ज ओरेन्ज छ। बेहालत भएको जस्तो लाग्छ मलाई, कुन यस्तै हुन्छ म्यापल। यो चाहिँ रातो हुने खालको म्यापल रहेछ, यसलाई के भन्छ, जापानिज म्यापल भन्दै थियो। बेच्दा त दुइटा छ, कुन त यो त मेरो रेगुलर गार्डन हो। रेगुलर गार्डन तपाईँहरूलाई पुरैपल्ट देखाइसकेको, थुप्रैपल्ट देखाइसकेको थिएँ। यो पनि राख्नु पऱ्यो, योपालि बिउ राख्नु पऱ्यो। यहाँ हेर्नुहोस्, मेरो इजिलियाको चोक छ, मेरो इजिलियाको केयर छैन ला। यस्तो छ आपत हेर्नु त भाइ, हिजो यहाँ काम गऱ्यो हो, फुलै बचाइदिएछ। यी कस्तो रिस उठाउँछ, अब यो गाड्नुपर्छ हेर्नु त, कस्तो रिस उठाउँछ है। काम गर्छ एउटा काम गर्छ, अर्को बिगारिहाल्छ। पुरै यिनीहरू छोडिदिएको भए हुन्थ्यो नि, कस्तो दामी फुल्छ। यो मेरो सबै रेगुलर गार्डन।